हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवा।
केही समय पछाडि यहाँ हिँडेपछि म कल गर्छु।
श्रीमती सहित माननीय मन्त्रीजीहरू, प्रदेश प्रमुखज्यू, प्रदेशका मुख्यमन्त्रीज्यू लगायत सबै साथीहरू पनि आउनुभएको। म सबैलाई धन्यवाद भन्दै अब आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। फेरि अर्को अवसरमा भेटौँला। धन्यवाद। तर भेटघाट भन्दा पनि काम त भयो नि, पुल बनिहाल्यो, उद्घाटन भइहाल्यो, गाडी चलिहाल्यो, यति भइसकेपछि काम त भयो नि। त्यसो भएर यो काम धन्यवाद भन्न चाहन्छु। बडो उत्साहका साथ साथीहरूले काम गर्नुभएको छ। विकास प्रोटेक्सन वालहरू लगाएर, गेबिन वालहरू लगाएर, पहिरो खस्न नदिएर त्यस्ता प्रबन्धहरू समेत गरेर मात्रै होइन, सहर बजारको मात्रै होइन, यसले विश्वभरिको बजार प्राप्त गरिनेछ, स्थानहरूलाई जोड्ने कामहरू गरिनेछ। यहाँ स्थापना गरेका छौँ गाडी सञ्चालनका लागि। तर पछि हामी पक्की पुल हामीले प्रारम्भ गरेका छौँ धेरै अगाडि, त्यसलाई पूर्णता दिनेछौँ र पक्की पुल निर्माण गर्नेछौँ। यो बेली ब्रिज फेरि अन्यत्र लगेर अन्यत्र यो गीत पुरानो भइसक्यो। मोटर चढेर राराताल मात्रै होइन, त्योभन्दा कति हो कति यता हुम्ला सिमीकोटसम्म आउन सकिने अवस्था भइसक्यो। यसलाई त्यसै गरी डबल लेनको पक्की बाटो नै डेडिकेटेड बाटोको रूपमा र त्यस बेलादेखि यस बाटोलाई हामीले अगाडि बढाउँदै आयौँ र म खुसी व्यक्त गर्न चाहन्छु, हाम्रा प्रयासहरूले कर्णाली करिडोर अब यसले पूर्णता प्राप्त गरेको छ। सिमीकोटसम्म जोडिएका छौँ हामी। धेरै धेरै बधाई। हामीले यस बाटोलाई सिमीकोटदेखि हिल्सादेखि लिएर कोलपुरसम्म नै डबल लेनको डेडिकेटेड बाटो बनाउने सन्दर्भमा हिल्सामा त्यही क्वारेन्टाइन राख्ने सम्बन्धमा र यहीँबाट अरू आर्थिक कारोबारहरू गर्न सक्ने, एलसी खोल्न सक्ने ट्रकमा चढेर हामीले पुल वारपार गरिसक्यौँ। अर्थात् अब हल्का सवारी साधनहरू लगायत यहाँ आउने खालका, यहाँ आउन सक्ने खालका सवारी साधनहरू यहाँबाट पार गर्न सक्छन् र सिँगै देश भूमि व्यवस्था मन्त्रीजी, सचिवजी लगायत प्रधान सेनापतिजी लगायत साथी नेपाली सेनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इन्जिनियरहरू लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु। अब यस बाटोलाई तर आज कल्पना होइन, व्यवहारमा यथार्थ भएको छ, साकार भएको छ। म फेरि एकपल्ट यहाँका जनतालाई बधाई भन्न चाहन्छु र यस काममा भन्ने बित्तिकै तदारुकताका साथ लाग्ने सडक विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु। प्रारम्भ भनेको बनाउन होइन, चलाउन, अथवा यस बाटोको उद्घाटन भएको छ, यस पुलको उद्घाटन भएको छ। अब हुम्ला सिमीकोट टाढा रहे। साथीहरू कोल्टीबाट गाडीमै हिँडेर आउनुभएको छ। केही वर्ष अगाडिसम्म कोल्टीबाट अब कर्णाली फेरियो भन्न सकिन्छ। कर्णाली ती बाटाहरूबाट अरू बाटाहरू जोड्ने, यसरी बाटाहरू जोडिएपछि विद्यालय, अस्पताल आदि कुराहरूका लागि पनि सहजता हुने, पढाइका लागि, स्वास्थ्य उपचारका लागि कसरी मानिस पुर्याउने भन्दा बाटासम्म ल्याएपछि फेरि मोटरले अस्पतालसम्म पुर्याउँछ। महाकाली नदीको किनारबाट पाँच जिल्लाको भारत जानु पर्दैन, फेरि सुर्खेतबाट अलिकति मास्टरतिर एउटा बाटोबाट मदन भण्डारी हाइवे अलिक तलबाट, अलिक मास्टरबाट पुष्पलाल हाइवेबाट सहजै सजिलोसँग काठमाडौँ जोडिन्छ। पुष्पलाल राजमार्गबाट काठमाडौँ जोडिन्छ। गत वर्ष नै, गत वर्षभन्दा पनि अलिक बढी नै भइसक्यो।
पर्छ भने च्याछडाको भिड र हुम्ला जिल्लाको लागि दुल्ली गौडाको भिड फुटाली दियो भने, त्यो काम पनि नेपाली सेनालाई दियो भने यो बाटो सहज आवत जावत हुन सक्ने अवस्थामा हुनेछ। अन्यथा यो बाटो अब एक वान वे छ, एक लाइन गाडी छ, बाटोमा एउटा गाडी बिग्रियो भने अर्को गाडी, त्यो बिचमा रहेका अन्य अप्ठ्यारा पाटहरूको स्तर उन्नति नगरिकन हामी सहज ढङ्गले आवत जावत गर्न सक्दैनौँ। उदाहरणको लागि हामीले बोक्चे गौडा र भिड गौडालाई नेपाली सरकारले छिटोभन्दा छिटो तागेता दिएर सबै यहाँ टेन्डर भएका कर्णाली कोरिडोरका यो टेन्डर भएका पुलहरू छिटोभन्दा छिटो बनाउन सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यू सबैबाट यसमा ताक। अब देशका सबै जिल्लाहरूमा सडक सञ्जालले छोइसकेको छ, हामी हुम्ला मात्रै बाँकी रह्यौँ भन्ने लाग्छ। सस्तो रेटमा हामी के अरे मधेसतिर जान सक्छौँ, सुर्खेततिर जान सक्छौँ। दोहोरो गाडी चल्ने बाटो हामीले अहिलेसम्म पाउन सकेका छैनौँ। यो बोक्चे गौडा, भिड गौडा र यो बेली ब्रिज नेपाली सेनाको जिम्मा दिएर नेपाल सरकारले राम्रो काम गरेर यो यति छिटो भएको हो, अन्यथा यो बाटो पनि यति छिटो हुँदैन थियो। अहिले पनि कतिपय पुलहरू यो कर्णाली कोरिडोरभित्र पर्ने।
म त्यही राखिदिन्छु, म त्यही राखिदिन्छु त।
एनटिभी
बाइटहरू अहिले भाषणमा आइहाल्छ नि, आइहाल्छ त्यही त नि। भाइ अलिक पछाडि
अलि
जाम गरेको छैन त हामी त्यति काम
हल्लिँदै नहेर्नु होला है।
हजुर पाउनु मानौँ है।
मेरो नाउँ पन्खला भण्डारी, एक वडाको मेरो नाउँ अलिकि एक वडाको है।
ठिक। के छ तपाईँ आज के अरे
आज आएको हाम्रो पञ्चायत मन्त्री आएको हामी खुसी। अझै पुनः सडक बुनाएको, अझ पुनः बुनाउनु, यहाँ बुनायो, खाल्पो बुनायो, हाम्रो पर ग्याउरो बुनाउनु, पोहोर भारी बोक्दा थियौँ, उठ्दा थियौँ, लौरो टेक्दा थियौँ। अब ज्याको राजाउन चाहियो, ज्याको ज्या पाइयो।
जस आज पहिले जस्तो के अरे यस्तो सपना तपाईँ थियो यस्तो पुरा हुन्छ भन्ने कुरा?
दे हाम्रो सब हाम्रो दिन हो क्या थियो लौरो टेक्दा।